Dear student, welcome to our YouTube channel Unique Study. आजबाट चाहिँ हामी ट्रिपल प्रोडक्ट अफ भेक्टर लेख्न गइरहेको छौँ। ट्रिपल प्रोडक्ट जान्नुभन्दा पहिला हामीले दुईवटा भेक्टरको प्रोडक्ट जान्नुपर्छ। जस्तै दुईवटा भेक्टरको प्रोडक्ट हाम्रो के छ भन्दा ए एन्ड बी भेक्टर दुईवटा छ भने हामीले यसमा के लेख्छौँ, दुईवटा भेक्टरमध्ये एउटा डट प्रोडक्ट हुन्थ्यो, एउटा चाहिँ हाम्रो क्रस प्रोडक्ट हुन्छ। र डट प्रोडक्टमा हाम्रो के हुन्छ भन्दाखेरिमा जस्तै ए डट बी छ भने हाम्रो के हुन्छ, यसको भ्यालु चाहिँ एबी कस थिटा हुन्छ। र यो एबी कस थिटा भनेको हाम्रो के आउँछ, स्केलर आउँछ। डट प्रोडक्टको सधैँ रिजल्ट चाहिँ स्केलरमा आउँछ र यसलाई चाहिँ हामीले डट प्रोडक्ट नलेखेर स्केलर प्रोडक्ट पनि लेख्छौँ र यसलाई चाहिँ भेक्टर प्रोडक्ट लेख्छौँ, किन भन्दा क्रस प्रोडक्टको result A cross B is equal to AB sine theta into n cap र यो एन क्यापको डाइरेक्सन हुन्छ, त्यही भएर यसलाई चाहिँ हामीले भेक्टर क्वान्टिटी भन्छौँ, यसलाई चाहिँ भेक्टर भन्छौँ। अब हाम्रो चाहिँ के छ भन्दा यो त दुईवटा भेक्टर बिचको अपरेसन, प्रोडक्ट अपरेसन थियो। अब हाम्रो चाहिँ तिनवटा भेक्टर बिचको प्रोडक्ट अपरेसन लेख्नुपर्छ। जस्तै let ABC be three vectors then their operation will be. अब जस्तै हामीले अपरेसन लेखौँ यहाँ, अपरेसन प्रोडक्टमा है तिनवटा भेक्टर बिचको अपरेसन, अनि यसको चाहिँ मिनिङ के हुन्छ अथवा मिनिङ लेखे पनि भयो, यसको रिजल्ट लेखे पनि भयो। के भन्न खोजेको भन्दाखेरिमा जस्तै यहाँ ए डट बी लेखेर हामीले के लेखेको थियौँ, यसको रिजल्ट चाहिँ स्केलर थियो। अब हामीले तिनवटा भेक्टरलाई चाहिँ हामीले कसरी मल्टिप्लाई गर्छौँ जसको रिजल्ट चाहिँ हाम्रो स्केलर, भेक्टर अथवा डिफाइनाइट हुन्छ कि इन्डिफाइनाइट, डिफाइनाइट नहुनेवाला हुन्छ, त्यो चाहिँ डिस्कस गर्छौँ। जस्तै वानमा हामीले के गर्न सक्छौँ, एले चाहिँ हामीले बी डट सीलाई मल्टिप्लाई गर्न सक्छौँ। एले बी डट सीलाई मल्टिप्लाई गर्यो भने के हुन्छ, बी डट सी हाम्रो स्केलर क्वान्टिटी हुन्छ र स्केलर इन्टु भेक्टर गर्दा हाम्रो के हुन्छ, भेक्टर आउँछ। नेक्स्ट हाम्रो के गर्न सक्छौँ, अब यहाँ एले मल्टिप्लाई मात्र गरिएको थियो, अब एले डट प्रोडक्ट गर्यो भने हाम्रो के हुन्छ, एले बी डट सीलाई डट प्रोडक्ट गर्यो भने दुईवटा भेक्टर बिचको यसको रिजल्ट चाहिँ हाम्रो के हुन्छ, स्केलर, यो चाहिँ भेक्टर हुन्छ। र स्केलर र भेक्टरको बिचमा डट प्रोडक्ट पोसिबल हुँदैन, किन भन्दा दुईवटा भेक्टरको बिचमा मात्र डट प्रोडक्ट हुन्छ, त्यही भएर यसको चाहिँ मिनिङलेस हुने भयो। के बुझ्नु पर्यो भन्दाखेरिमा यसको बी डट सीको रिजल्ट चाहिँ हाम्रो के आउँदो रहेछ, स्केलर आउँदो रहेछ। स्केलर इन्टु भेक्टर गर्दा हाम्रो के हुन्छ, यो चाहिँ पोसिबल हुँदैन, किन भन्दा स्केलर र भेक्टरको बिचमा हामीले यहाँ डट प्रोडक्ट गरेका छौँ, यहाँ चाहिँ मल्टिप्लाई मात्र गरेका छौँ, त्यही भएर डट प्रोडक्ट चाहिँ मिनिङलेस हुन्छ। थर्ड हाम्रो के छ भन्दा ए क्रस, अब यसमा चाहिँ क्रस प्रोडक्ट गरौँ बी डट सीमा। अब के हुन्छ भन्दा यसको रिजल्ट स्केलर आउँछ, यसको भेक्टर, र स्केलर र भेक्टरको बिचमा क्रस प्रोडक्ट पनि पोसिबल हुँदैन, मिनिङलेस अथवा not possible लेखे पनि भयो। नेक्स्ट हामीले के लेख्न सक्छौँ फोरमा, अब के हुन्छ भन्दा जस्तै A dot B cross C, अब के छ भन्दा हामीले चाहिँ एलाई बी क्रस सीसँग डट प्रोडक्ट गऱ्यौँ र यसको चाहिँ यो भ्यालु चाहिँ भेक्टर हुन्छ, यो चाहिँ स्केलर हुन्छ। बी क्रस सी चाहिँ हाम्रो भेक्टर हुन्छ र ए भेक्टर चाहिँ भेक्टर नै हो, र भेक्टर र भेक्टरको बिचमा डट प्रोडक्ट हुन्छ र यो डट प्रोडक्टलाई हामीले भनिन्छ एसटिपी भनेर भनिन्छ र यसको रिजल्ट चाहिँ स्केलर आउँछ, किन भन्दा यहाँ दुईवटाको बिचमा पहिला क्रस प्रोडक्ट गरिएको छ र त्यो रिजल्टलाई चाहिँ हामीले के गरेको छ, डट प्रोडक्ट, यसको रिजल्ट चाहिँ हाम्रो स्केलर आउँछ र यसलाई चाहिँ एसटिपी अथवा स्केलर ट्रिपल प्रोडक्ट भनिन्छ। अब फिफ्थमा हाम्रो के हुनसक्छ, A cross B cross C। भन्न खोजेको के छ भन्दा यो भेक्टर भयो, यो पनि भेक्टर, भेक्टर र भेक्टरको बिचमा क्रस प्रोडक्ट गर्यो र यसलाई भनिन्छ भिटिपी अथवा भेक्टर ट्रिपल प्रोडक्ट, यसको रिजल्ट चाहिँ भेक्टर हुन्छ। नेक्स्ट हाम्रो के हुनसक्छ सिक्समा, हाम्रो एले चाहिँ बी क्रस सीलाई मल्टिप्लाई गर्न पनि सकिन्छ। अपरेसन त जस्तो लेखिनु भयो। अब यसमा चाहिँ के हुन्छ भन्दा यो भेक्टर हुन्छ र यो पनि भेक्टर, भेक्टर र भेक्टरको बिचमा मल्टिप्लाई हुन मिल्दैन, किन भन्दा कि त डट प्रोडक्ट हुनुपर्छ कि त क्रस प्रोडक्ट हुनुपर्छ। यो पनि मिनिङलेस अथवा not define लेखे पनि भयो अथवा इम्पोसिबल लेखे पनि भयो। के बुझ्नु पर्यो भन्दा हाम्रो दुईवटा भेक्टरको बिचमा प्रोडक्ट गरेर हामीले के गर्थ्यौँ, स्केलर अथवा भेक्टर क्वान्टिटी निकाल्थ्यौँ। डट प्रोडक्ट गऱ्यो भने स्केलर आउँछ, क्रस प्रोडक्ट गऱ्यो भने भेक्टर क्वान्टिटी आउँछ। यस्तै गरी तिनवटा भेक्टरलाई चाहिँ हामीले प्रोडक्ट अपरेसन चाहिँ कति तरिकाले गर्छौँ भन्दा छवटा तरिकाले हुन्छ र सिक्सवटा तरिकामा हाम्रो एउटा यो रिजल्टले हाम्रो भेक्टर आउँछ, यसको मिनिङलेस हुने भयो, यसको नि मिनिङलेस, यसको नि मिनिङलेस अथवा इम्पोसिबल। अनि यो दुईटा चाहिँ हाम्रो scalar triple product and vector triple product। यो च्याप्टरमा चाहिँ हामीले मेनली यो दुईवटा नै पढ्नुपर्छ। त्यसपछि हाम्रो क्वाड्रपल प्रोडक्ट भन्ने हुन्छ, चारवटा भेक्टर बिचको प्रोडक्ट। पहिला यो पढौँ, त्यसपछि हामी चारवटामा लगाउँ। Scalar triple product। Scalar triple product भनेको चाहिँ के हो भन्दा the product operation between three vectors whose result is scalar quantity is called scalar triple product। जस्तै हाम्रो तिनवटा भेक्टर छ, ए भेक्टर छ, बी भेक्टर छ, सी भेक्टर छ भने हामीले यसलाई चाहिँ के लेख्न सक्छौँ, कम्पोनेन्ट फर्ममा लेख्यो भने a1i plus a2j plus a3k k cap अथवा AXI AYJ AZ k लेख्न पनि सकिन्छ। अनि यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ, b1i b2j b3k अनि c1i c2j c3k। यो चाहिँ हाम्रो कम्पोनेन्ट फर्ममा लेख्न सकिन्छ। र कम्पोनेन्ट फर्ममा लेखेपछि हाम्रो के गर्न सकिन्छ, यसको हाम्रो एसटिबी भनेको के रहेछ, हाम्रो A dot B cross C रहेछ। यसलाई चाहिँ एसटिपी भनिन्छ, स्केलर ट्रिपल प्रोडक्ट। यसको प्रोपर्टीहरू हुन्छ, जस्तै यो भनेको हाम्रो के को इक्वल हुन्छ, बी डट सी क्रस ए को नि इक्वल हुन्छ। यो अब साइक्लिक अर्डरमा चल्दै जान्छ। अब हाम्रो के लेख्न सकिन्छ, जस्तै अब C dot A cross B cross A cross B, C dot A cross बीको पनि इक्वल हुन्छ। यो अब प्रोपर्टी हो, प्रोपर्टीहरू हामी डिस्कस गर्नेछौँ। जस्तै यसमा के हुन्छ भन्दा जस्तै A dot B cross C भनेको हाम्रो के हो भन्दा यसलाई बक्स अफ एबिसी पनि लेखिन्छ। यो भनेको के हो भन्दाखेरिमा यिनीहरूको बिचमा स्केलर ट्रिपल प्रोडक्ट र यसको रिजल्ट चाहिँ हाम्रो कसरी निस्किन्छ भन्दा जस्तै पहिले हामीले यसमा A dot B cross C गर्नु छ भने हामीले के गर्छौँ, एलाई यत्तिकै राखेर डट प्रोडक्ट गरेर अब बी क्रस सी भनेको हाम्रो के हो, cross product. Cross product B र सीको बिचमा कसरी निस्किन्छ, I J K B one B two B three C one C two C three यसरी निस्किन्छ। अनि त्यसपछि हामीले यसलाई एलाई के लेख्न सक्छौँ, a1i plus a2j plus a3k लेख्छौँ र हाम्रो यसलाई चाहिँ डट प्रोडक्ट गर्छौँ। यो म्याट्रिक्समा J K B one B two B three यो म्याट्रिक्स डिटर्मिनेन्ट हो, C one C two C three। अब यो दुइटामा हामीले डट प्रोडक्ट गऱ्यौँ भने के हुन्छ भन्दाखेरिमा दुईवटा भेक्टर छ, यो पनि भेक्टर छ, यो पनि भेक्टर छ र दुईवटा भेक्टर बिचको हाम्रो डट प्रोडक्टको रिजल्ट चाहिँ हाम्रो के हुन्थ्यो, स्केलर आउँथ्यो। र यसको स्केलर भ्यालु चाहिँ कसरी आउँछ भन्दा a one a two a three b one b two b three c one c two c three। यो नै हाम्रो dot product between three vector अथवा स्केलर ट्रिपल प्रोडक्टको रिजल्ट हुन्छ। यसलाई के लेख्न सकिन्छ, a one a two a three b one b two b three c one c two c three भनेर लेख्न नि सकिन्छ। यो हाम्रो के थियो, तिनवटा भेक्टर बिचको स्केलर ट्रिपल प्रोडक्ट। अब यसको मिनिङ चाहिँ के हुन्छ भन्दा जस्तै यसमा के हुन्छ भन्दा यो खासमा स्केलर ट्रिपल प्रोडक्टले के रिप्रेजेन्ट गर्छ भन्दा जस्तै दुईवटा भेक्टर ए डट बीले हाम्रो के रिप्रेजेन्ट गर्थ्यो, ए डट बीले रिप्रेजेन्ट गर्थ्यो। यो भेक्टर यस्तो छ भने हामीलाई यो ए भेक्टर यो बी भेक्टर छ भने यो ठिटा एङ्गलमा छ भने यसले के रिप्रेजेन्ट गर्थ्यो, यसको चाहिँ प्रोजेक्सन बीमा प्रोजेक्सन रिप्रेजेन्ट गर्थ्यो। र ए क्रस बीले हाम्रो के रिप्रेजेन्ट गर्थ्यो, ए क्रस बीले चाहिँ हाम्रो यो ए भेक्टर छ यो बी भेक्टर छ भने यसबाट ड्रन हुने प्यारलोग्रामको एरिया रिप्रेजेन्ट गर्थ्यो। ए क्रस बीले एरिया अफ प्यारलोग्राम रिप्रेजेन्ट गर्थ्यो। यस्तै गरी हाम्रो के हुन्छ भन्दा A dot B cross C छ भने हाम्रो के हुन्छ भन्दा यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा बी क्रस सी भनेको एउटा एरिया हो प्यारलोग्रामको। र यो प्यारलोग्राम हामीले कसरी ड्र गर्छौँ भन्दा जस्तै यो एउटा प्यारलोग्राम छ अनि प्यारलोग्राममा हामीले के गर्नुपर्छ भन्दा अब थ्रीवटा छ, त्यही भएर हामीले यसलाई थ्री डीमा गरायो भने हाम्रो कस्तो बन्छ, यसलाई यस्तो गरेर प्यारललै बनाऊँ सकभर। यो चाहिँ एउटा प्यारलोग्रामको एक्सटेन्डेड फर्म अथवा प्यारलोपाइप भन्छ यसलाई। फिगर अलि मिलेन तर यसलाई चाहिँ प्यारलोपाइप भन्छ। र यो चाहिँ हाम्रो एक्स एक्सिस, यो चाहिँ हाम्रो why axis, यो चाहिँ हाम्रो जेड एक्सिस छ भने यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरिमा यो प्यारलोपाइपको एरिया रिप्रेजेन्ट गर्छ। जस्तै यहाँ यो ए भेक्टर, यो बी भेक्टर, यो सी भेक्टर छ भने OABC एउटा parallelogram, O prime A prime B prime C prime यो अर्को प्यारलोग्राम छ भने हाम्रो के हुन्छ भन्दा यसमा बी क्रस सीले के रिप्रेजेन्ट गर्छ भन्दा यो प्यारलोग्रामको एरिया रिप्रेजेन्ट गर्छ। यसमा चाहिँ के हुन्छ भन्दा is equal to A dot area of अथवा प्यारलोग्राम हाम्रो कति छ OABC। यसले चाहिँ के बी क्रस सीले हाम्रो के रिप्रेजेन्ट गर्दो रहेछ तलको प्यारलोग्रामको एरिया। अनि हाम्रो चाहिँ अर्को नेक्स्ट के छ भन्दा यो पर्पेन्डिकुलर यससँग सिधा प्यारलल गराउँ अथवा यससँग पर्पेन्डिकुलर गराउँ। यससँग प्यारलल गरायो भने हाम्रो के हुन्छ भन्दा यो एले चाहिँ हाम्रो के गराउँछ, ओ यहाँ पी कन्सिडर गर्ने भने ओपीलाई कन्सिडर गर्छ, ओपीलाई चाहिँ डिनोट गर्छ। र यो भनेको हाम्रो के हुन्छ ओपी, ओपी इन्टु हाम्रो के हुन्छ यो एरिया अफ प्यारलोग्राम। यहाँ हेऱ्यो भने हाम्रो के हुन्छ ओपी हाइट छ र तलको यो चाहिँ एरिया अफ प्यारलोग्राम चाहिँ बेस छ र यो गर्दा हाम्रो के हुन्छ भोल्युम अफ प्यारलोपाइप हुन्छ। मेनली के बुझ्न पर्यो भन्दा स्केलर ट्रिपल प्रोडक्ट भनेको तिनवटा भेक्टर बिचको चाहिँ स्केलर भेक्टर प्रोडक्ट हो, तिनवटा भेक्टर बिचको प्रोडक्ट हो जसले चाहिँ हामीलाई के दिन्छ स्केलर क्वान्टिटी रिजल्ट दिन्छ र यसले चाहिँ हाम्रो के रिप्रेजेन्ट गर्छ हाम्रो चाहिँ भोल्युम अफ प्यारलोपाइप रिप्रेजेन्ट गर्छ र यसको भ्यालु चाहिँ हाम्रो के हुन्छ यो म्याट्रिक्स डिटर्मिनेन्टको बराबर हुन्छ। अब यसमा प्रोपर्टीहरू छ। ओके, अब हामी लागौँ प्रोपर्टिज अफ एसटिपी। एसटिपीको प्रोपर्टीमा जस्तै यो त हाम्रो डेफिनेसनै भयो, तिनवटा भेक्टर बिचको स्केलर ट्रिपल प्रोडक्टको रिजल्ट चाहिँ हामीले म्याट्रिक्स डिटर्मिनेन्टमा निकाल्थ्यौँ, यो हाम्रो डेफिनेसन नै भयो। अब के हुन्छ भन्दा एसटिपीमा चाहिँ पहिला यो रुल हेरौँ, fifth, the dot and cross product can be interchange in STP। जस्तै A dot B cross C हाम्रो यो स्केलर ट्रिपल प्रोडक्ट हो भने यसमा चाहिँ डट र क्रस प्रोडक्टलाई चेन्ज गर्न पाइन्छ। A cross B dot C, यसको भ्यालु पनि सेम नै हुन्छ, A1 A2 A3 B1 B2 B3 C1 C2 C3 र यसको भ्यालु पनि A1 A2 A3 B1 B2 B3 C1 C2 C3 हुन्छ। किन भन्दा यसलाई अब हामीले यसको चाहिँ हामीले पहिला यो दुईटाको बिचमा क्रस प्रोडक्ट लिएर यसलाई डट प्रोडक्ट गऱ्यौँ भने पनि यही नै आउँछ, यो दुईटाको बिचमा क्रस प्रोडक्ट लिएर फेरि यससँग डट प्रोडक्ट गरे पनि यही नै आउँछ। नेक्स्ट के छ भन्दा STP can change in cyclic order। भन्न खोजेको के हो भन्दा जस्तै साइक्लिक अर्डरमा भन्न खोजेको जस्तै ए बी सी छ भने हाम्रो के हुन्छ एबाट बीमा गएर बीबाट सीमा छ र सीबाट एमा जान्छ भनेको यस्तो अर्डरलाई चाहिँ साइक्लिक अर्डर भनिन्छ। जस्तै हाम्रो अब बक्स अफ एबिसी लेखौँ, बक्स अफ एबिसी छ भने हामीले यसलाई के गर्न सक्छौँ, एबाट बीमा गयो, बीबाट सीमा र सीबाट एमा जान्छ। अब हामीले बीबाट लियो भने पहिला कताबाट जान्छ, बीबाट सीमा जान्छ, सीबाट एमा जान्छ। नेक्स्ट हाम्रो यस्तै गरी लियो भने के हुन्छ, सीबाट लियो भने सीबाट एमा जान्छ, एबाट बीमा जान्छ। यो चाहिँ हाम्रो साइक्लिक अर्डरमा चेन्ज हुन्छ। अनि यसलाई चाहिँ के लेख्न सकिन्छ, A dot B cross C लेख्न सकिन्छ, is equal to B dot C cross A लेख्न सकिन्छ। यसलाई नि C dot A cross B पनि लेख्न सकिन्छ, अथवा यसमा डट र क्रस प्रोडक्ट चेन्ज गरेर यसलाई के लेख्न सकिन्छ, A cross B dot C लेख्ने, यसलाई चाहिँ B cross C dot A पनि लेख्न सकिन्छ। यसलाई नै सिमिलर म्यानरबाट लेख्न सकिन्छ। यो भनेको के हो भन्दा यसमा चाहिँ साइक्लिक अर्डरमा चेन्ज हुन्छ। यो चाहिँ हाम्रो सेकेन्ड प्रोपर्टी भयो। त्यस्तै अब हाम्रो थर्ड प्रोपर्टीमा के छ भन्दा when two of three vectors are equal or parallel then STP is zero। जस्तै हाम्रो के छ भन्दा A cross B dot C छ भने यो हाम्रो के हो, बक्स अफ एबिसी हो। यसलाई भनिन्छ स्केलर ट्रिपल प्रोडक्ट। यसमा डट र क्रस चेन्ज भएर केही हुँदैन। अब यसमा चाहिँ के छ भन्दा वेन अब दुईवटा मध्ये एउटा प्यारलल छ, B vector is equal to A vector छ भने हाम्रो के हुन्छ, यसमा चाहिँ A cross A dot C हुन्छ र यो भनेको एएसी। हामीलाई थाहा छ दुईवटा भेक्टरको बिचमा सेम भेक्टरको बिचमा क्रस प्रोडक्ट लियो भने के हुन्छ, जिरो हुन्छ। जिरो इन्टु सी बराबर एएसी। यो भनेको के हुन्छ, एएसीको भ्यालु चाहिँ जिरो हुँदो रहेछ भन्न खोजेको। यसमा चाहिँ दुईवटा भेक्टर चाहिँ इक्वल छ भने पनि हाम्रो एसटिपी जिरो हुँदो रहेछ।
अब प्यारलल छ भने when B vector is equal to lambda of A vector भनेको दुईवटा भेक्टरमध्ये प्यारलल छ भने बी भेक्टर र ए भेक्टर प्यारलल छ भने हामीले के हेर्न सक्छौँ, यसमा चाहिँ हाम्रो के हुन्छ एबिसी हुन्थ्यो, बक्स अफ एबिसी, र यो भनेको हाम्रो कति हुन्छ A lambda of A vector C vector हुन्छ। र यसलाई के गर्न सकिन्छ A cross lambda of A vector into C dot C vector, lambda common लियो भने के हुन्छ A cross A dot C, यो भनेको के हुन्छ जिरो हुन्छ, किन भन्दा यसको भ्यालु जिरो हुन्छ। अब हाम्रो नेक्स्ट प्रोपर्टी के छ भन्दा three vectors are coplanar then STP is zero। यो चाहिँ कोप्लानरिटीको कन्डिसन हो। जस्तै हामीले के पढेका थियौँ भन्दाखेरिमा एसटिपीले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा यसको चाहिँ यो एउटा प्यारलल पाइप छ भने यसको चाहिँ भोल्युम रिप्रेजेन्ट गर्छ एसटिपीले। बक्स अफ एबिसी भनेको हाम्रो के हुन्छ भोल्युम अफ प्यारलल पाइप हुन्छ। अब यसमा चाहिँ यदि यो जिरो भयो भने हाम्रो के हुन्छ भोल्युम चाहिँ जिरो हुन्छ। र भोल्युम जिरो हुनुको मतलब के हुन्छ भन्दा जस्तै यसको चाहिँ यो लेन्थ ब्रेथ हाइट हुन्छ र यसमा चाहिँ भोल्युम जिरो भयो भने के हुन्छ एउटा प्लेन बन्छ र यसको चाहिँ के हुन्छ लाइज इन प्लेन भनेको के हो भन्दा यसमा चाहिँ यो three vectors lies in plane लेखे पनि भयो, लाइज इन सेम प्लेन। भन्न खोजेको के हो भन्दा यो बक्स अफ एबिसीले हाम्रो के गर्थ्यो भन्दा एउटा भोल्युम अफ प्यारलल पाइप दिन्थ्यो। यदि यो नै जिरो छ भने हाम्रो के हुन्छ तिनवटा नै एउटै प्लेनमा लागिगर्छ। जस्तै यसको भोल्युम जिरो त कति बेला हुन्छ हाइट जिरो भयो भने हुन्छ, र हाइट जिरो हुनुको मतलब के हो एउटा प्लेनमा लागिगर्छ भन्नुको मतलब यो चाहिँ फिजिकल मिनिङबाट बुझ्ने कुरा हो। नेक्स्ट चाहिँ हाम्रो के छ भन्दा नेक्स्ट चाहिँ जस्तै A box of A B plus C D plus E छ भने हामीले यसलाई के गर्छौँ सेपरेटली खोल्दै गयो भने भयो। ए बी डी लेख्न पऱ्यो पहिला। नेक्स्ट हाम्रो के गर्न सकिन्छ प्लस एबिई, नेक्स्ट हाम्रो के छ एडी एसिडी, नेक्स्ट के हुन्छ एसिई हुन्छ। यसरी खोलिन्छ भनेको। जस्तै यसलाई चाहिँ हामीले म्याट्राइसेसबाट गरे पनि हुन्छ। म्याट्राइसेसबाट गऱ्यो भने हाम्रो के हुन्छ A1 A2 A3, B plus C छ भने B1 plus B2, B1 plus C1, D1 plus E1, B2 plus C2, D2 plus E2, B3 plus C3, D3 plus E3 हुन्छ। र यसको डिटर्मिनेन्ट खोल्यो भने हाम्रो के हुन्छ सेपरेटली खोल्छ A1 A2 A3 B1 B2 B3, एकचोटि D1बाट खोल्छ D1 D2 D3 खोल्छ। नेक्स्ट हाम्रो के हुन्छ यो म्याट्रिक्सको प्रोपर्टी भयो। नेक्स्ट हाम्रो के हुन्छ अब एकचोटि A1 लेख्यौँ B1 लेख्यौँ D1 लेख्यौँ, अब A1 लेख्छौँ B1 लेख्छौँ E1, A1 A2 A3 B1 B2 B3 E1 E2 E3, यस्तै गरी यो दुईवटा भयो। प्लस हाम्रो के हुन्छ नेक्स्ट अब अझै अर्को पनि खोल्नु पऱ्यो। अब यसमा खोल्दाखेरिमा के हुन्छ सीबाट खोल्दै जाउँ, एसिडीबाट खोल्दै जाउँ, A1 A2 A3 C1 C2 C3 D1 D2 D3। Next हाम्रो के हुन्छ अझै एकचोटि खोल्दा सी र ईबाट खोलौँ, सी र एबाट खोल्दाखेरिमा A1 A2 A3 C1 C2 C3 E1 E2 E3, यस्तै गरी खोल्यो भने हाम्रो के हुन्छ यसको भ्यालु चाहिँ के हुन्छ यो भनेको एबिडी, यो भनेको कति हुन्छ एबिई, र यो भनेको कति हुन्छ हाम्रो एसिडी, यो भनेको हाम्रो कति हुन्छ एसी। हाम्रो चाहिँ यो अनुसार प्रोपर्टी यो पनि प्रुभ हुन्छ। अब यसमा बेस केही न्युमेरिकल लेख्छौँ। ओके, अब हामी लागौँ क्वेसनतर्फ। जस्तै क्वेसनमा के छ भन्दा यो पनि हाम्रो एसटिपीको प्रोपर्टी अनुसार नै गर्ने हो। जस्तै फर्स्टको सोल्युसन लेखेँ भने मैले सोल्युसन फर्स्टमा हामीलाई प्रुभ गर्न के भनेको छ भन्दा A plus B vector B plus C vector अनि सी प्लस ए भेक्टर छ भने हामीले यसको चाहिँ एसटिपी चाहिँ हाम्रो के हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। 2 इन्टु एबिसी को इक्वल हुन्छ भनेर प्रुभ गर्न भनिएको छ। यसमा चाहिँ के गर्छौँ भन्दा हामीले यसलाई कम्पोनेन्ट फर्ममा लगेर गरे पनि भयो म्याट्रिक्सबाट, नभए यसलाई डाइरेक्ट यसरी गरे पनि हुन्छ। एलएचएस लिएर यसलाई के लेख्न सकिन्छ? A plus B dot B plus C cross C plus A पनि लेख्न सकिन्छ। अब यो गर्दा हाम्रो के हुन्छ भन्दा अब यसमा चाहिँ क्रस प्रोडक्ट पहिला खोलौँ, or A plus B dot, यसमा क्रस प्रोडक्ट खोल्दाखेरिमा के हुन्छ हाम्रो बी क्रस सी, बीले प्लस गर्दा बी क्रस ए प्लस सीले सीलाई खोल्नु पऱ्यो, C cross C plus C cross A हुन्छ। अब यसमा हाम्रो सी क्रस सी त जिरो हुने भयो, अब यहाँ अरू चाहिँ सेम नै रहने भयो। यसलाई खोल्दाखेरिमा के हुन्छ? A plus B dot B cross C plus अथवा प्लस बी क्रस ए नै लेखौँ, बी क्रस ए नै लेखौँ, प्लस सी क्रस ए हुने भयो। अब यसमा एकचोटि एले खोलौँ, एकचोटि बीले खोल्यो भने हाम्रो के आउँछ? अर एले खोल्दा A dot B cross C plus एले फेरि यसलाई खोल्दा A dot B cross A plus A dot C cross A, यो चाहिँ हाम्रो एले खोल्दा प्लस अब यस्तै गरी बीले खोल्दाखेरिमा के हुन्छ? B dot B cross C plus B dot B cross A plus C B dot C cross A, यस्तो हुन्छ। अब यसलाई हामीले के लेख्न सक्छौँ? बक्स अफ एबिसी लेख्न सक्छौँ, अर बक्स अफ एबिसी लेख्न सक्छौँ। यसलाई हाम्रो के लेख्न सक्छौँ? बक्स अफ एबिए लेख्न सक्छौँ। यसलाई हामीले के लेख्न सक्छौँ? बक्स अफ एसिए लेख्न सक्छौँ। यसलाई बक्स अफ बिबिसी लेख्न सक्छौँ। यसलाई बक्स अफ बिबिए लेख्न सक्छौँ र प्लस बक्स अफ बिसिए। अब हाम्रो एसटिपीको प्रोपर्टी लगायो भने के हुन्छ? दुईवटा रिपिट छ भने, दुईवटा सेम छ अथवा प्यारलल छ भने दुईवटा भेक्टर, यसको चाहिँ एसटिपी जिरो हुन्छ। यहाँ ए र ए सेम बराबर छ, यहाँ पनि ए र ए सेम छ, यहाँ बी र बी सेम छ, यहाँ बी र बी सेम छ भने यिनी चारवटाकै बक्स अफ बक्स चाहिँ जिरो हुन्छ अथवा एसटिपी चाहिँ जिरो हुन्छ। यस्तै गर्दा के गर्न सक्छौँ? एबिसी यो जिरो हुने भयो दुईवटा रिपिट भएपछि, यो पनि जिरो हुने भयो, यसको नि बी र बी रिपिट छ जिरो हुने भयो, यसमा नि बी र बी रिपिट छ जिरो हुने भयो। यसमा बिसिएलाई के लेख्न सकिन्छ? जस्तै एबिसी छ भने ए पछि बी, बी पछि सी, सी पछि ए, साइक्लिक अर्डरमा छ भने हामीले के लेख्न सक्छौँ? बी पछि सी, सी पछि ए अनि ए पछि बी छ भने हामीले यसलाई के लेख्न सक्छौँ? बक्स अफ एबिसी पनि लेख्न सक्छौँ साइक्लिक अर्डरमा छ भने। यो गर्दा हाम्रो कति हुन्छ? Is equal to 2 box of ABC हुन्छ। यो नै हाम्रो प्रुफ थियो। अब नेक्स्टमा हाम्रो के छ भन्दा नेक्स्टमा चाहिँ हाम्रो नोट गर्नु होला, नेक्स्टमा चाहिँ हाम्रो के छ भन्दा LMN box of LMN into box of ABC दिएको छ। जस्तै सोल्युसन टूमा मैले के गर्न सक्छु, टूलाई के गर्न सक्छु भन्दा L vector is equal to L1 I vector I cap plus L2 J cap plus L3 K cap लेख्न सक्छु। M vector is equal to हाम्रो कति हुन्छ? M vector is equal to M1 I cap plus M2 J cap plus M3 K cap लेख्न सक्छु। एन्ड हाम्रो N vector is equal to के हुन्छ? N1 I cap plus N2 J cap plus N3 K cap लेख्न सक्छु। यो चाहिँ हाम्रो कम्पोनेन्ट फर्ममा लगिएको। अनि ए भेक्टरलाई हामीले के लेख्न सकिन्छ? A1 I plus A2 J plus A3 K लेख्न सक्छु। बी भेक्टरलाई मैले के लेख्न सक्छु? B1 I B2 J plus B3 K लेख्न सक्छु। एन्ड सी भेक्टरलाई मैले C1 I plus C2 J plus C3 K लेख्न सक्छु।
अब यसमा चाहिँ के हुन्छ भन्दा जस्तै एलएचएस लियो भने हाम्रो के छ, एलएमएन को box into box of ABC छ। अब यसलाई यसको म्याट्रिक्स फर्म र यसको म्याट्रिक्स फर्म लग्यो भने के हुन्छ हाम्रो, यसलाई के लेख्न सकिन्छ, L1 L2 L3 M1 M2 M3 N1 N2 N3 लेख्न सकिन्छ। डट हाम्रो के छ, इन्टु के छ, A1 A2 A3 B1 B2 B3 छ, C1 C2 C3 छ। अब यो दुईटामा म्याट्रिक्स अपरेसन अनुसार मल्टिप्लाई गऱ्यो भने के हुन्छ हाम्रो, L1 A1 plus L2 A2 plus L3 A3 हुने भयो। एलले पहिला यो साइडको पुरैलाई गर्नु पऱ्यो, अनि फेरि L2 ले गर्दा के हुन्छ, L2 A2 A L नै एमले गर्दा के हुन्छ, एमले एलले जो गर्दाखेरिमा एलले बी पार्टलाई पहिला एलले गरियो, अब M1 ले गर्यो भने M1 A1 plus M2 A2 plus M3 A3 हुने भयो। अनि एनले यो पार्टले गर्दा के हुन्छ, N1 A1 plus N2 A2 plus N3 A3 हुने भयो। अब सिमिलरली एलले जो अब बी पार्टलाई गर्दा के हुन्छ, L1 B1 plus L2 B2 plus L3 B3 हुने भयो। यहाँ चाहिँ M1 B1 plus M2 B2 plus M3 B3 हुने भयो। अनि यसमा एनले गर्दा N1 B1 plus N2 B2 plus N3 B3 हुने भयो। अब सिमिलरली एलले अब फेरि सी पार्टलाई गर्दा के हुन्छ, L1 C1 plus L2 C2 plus L3 C3 हुने भयो। यहाँ चाहिँ M1 C1 plus M2 C2 plus M3 C3 हुने भयो। अनि यहाँ चाहिँ N1 C1 plus N2 C2 plus N3 C3 हुने भयो। यो गर्दा चाहिँ यो चाहिँ के गरेको भन्दाखेरिमा यसमा चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन गरेको र म्याट्रिक्स मल्टिप्लिकेसन गर्दाखेरिमा L1 पार्टले पहिला A1लाई गरिन्छ, अनि फेरि L1 पार्टले B1लाई अनि C1लाई, एल पार्टले A1लाई गरियो, बीलाई गरियो, सीलाई गरियो। अनि सिमिलरली एमले एलाई गरिन्छ फर्स्टमा, एमले बीलाई गरिन्छ, एमले सीलाई गरिन्छ, एनले एलाई गरिन्छ, एनले बीलाई अनि एनले सीलाई गर्दा यो हुन्छ। यसलाई चाहिँ हामीले के लेख्न सकिन्छ भन्दा अब यो के हुन्छ, L1 A1 plus L2 A2 plus L3 A3 भनेको हाम्रो के हुन्छ, एल डट ए हुन्छ। सिमिलरली यो के हुन्छ हाम्रो एल डट बी हुन्छ, यो चाहिँ हाम्रो एल डट सी हुन्छ। अनि यो एम डट ए हुन्छ, एम डट बी हुन्छ यो, र यो चाहिँ एम डट सी हुन्छ। यस्तै गरी N dot A, N dot B, N dot C हुन्छ। यो नै हाम्रो आरएचएस थियो। ओके, अब हामी लागौँ नेक्स्ट क्वेसनतर्फ। नेक्स्ट क्वेसन के छ भन्दा prove that the following 4 points are coplanar. अनि नेक्स्टमा अर्को के छ भन्दा if the 4 points are with position vector, यति दिएको छ, फोरवटा पोजिसन भेक्टर दिएको छ र तिनीहरू कोप्लानर छ भने यो प्रुभ गर्न भनिएको छ। जस्तै कुनै यो पोइन्ट ओरिजिन छ भने ओरिजिनबाट हामीलाई कतिवटा भेक्टर दिएको छ, फोरवटा। यसलाई ए भेक्टर कन्सिडर गरेँ, यसलाई बी भेक्टर कन्सिडर गरेँ, यसलाई सी भेक्टर र यसलाई मैले डी भेक्टर कन्सिडर गरेँ भने यहाँ के दिएको छ भन्दाखेरिमा यसमा चाहिँ ओए भेक्टर चाहिँ हाम्रो कति दिएको छ, 2i plus 3j minus k cap दिएको छ। अनि ओबी भेक्टर हाम्रो कति छ, I minus 2j plus 3k दिएको छ। अनि OC vector 3i minus 3i plus 4j minus 2k दिएको छ र हाम्रो ओडी चाहिँ I minus 6j plus 6k दिएको छ। यो चाहिँ हाम्रो के हो, पोजिसन भेक्टर दिएको। ओए ए को पोजिसन भेक्टर यति छ, बी को पोजिसन भेक्टर यति छ, सी को यति छ र डी को यति छ भनेको छ। अब हामीले यसमा के गर्नुपर्छ भन्दाखेरिमा एबी फाइन्ड आउट गर्नुपर्छ, बिसी फाइन्ड आउट गर्नुपर्छ र सिडी फाइन्ड आउट गर्नुपर्छ। हामीले एबी फाइन्ड आउट गर्ने फर्मुला के हुन्छ, AB vector is equal to OB vector minus OA vector, अथवा यसमा भेक्टरको रुल लगाए पनि भयो। ओए प्लस एबी भनेको हाम्रो के हुन्छ, ओबी, देयरफोर हाम्रो भेक्टर एडिसन लगाए पनि हुन्छ, AB is equal to OB minus OA हुन्छ। अब यसलाई के गर्न सकिन्छ, मैले डाइरेक्ट लेखिदिएँ एबी is equal to हाम्रो, अब यसमा के हुन्छ, ओबी माइनस ओए। अब पहिला कम्पोनेन्ट जति कम्पोनेन्ट अनुसार सब्ट्र्याक्सन गर्ने, जस्तै I minus 2i कति हुन्छ, माइनस I हुन्छ, Minus 2j minus 3k minus 5k हुने भयो। 3i 3k minus of minus k भनेको कति हुन्छ? 4k। यस्तै गरी हाम्रो बिसी के हुन्छ? बिसी भनेको हाम्रो के हुन्छ? ओसी माइनस ओबी, पछाडि जे आउँछ त्यसमा अघिल्लो घटाइदिने, अघिल्लोको पोजिसन भेक्टर। अब ओसी हाम्रो कति छ? 3i plus 4j minus 2k, अनि ओबी हाम्रो I minus 2j plus 3k। यसलाई सब्ट्राक्सन गऱ्यो भने 3 minus 2, 3 minus 1 भनेको 2i cap, 4 plus 2 6j cap, minus 2 minus 3 minus 5 k cap। Next हाम्रो के छ? सिडी। सिडी हेऱ्यो भने हाम्रो कति हुन्छ? 1 माइनस 3 भनेको minus 2i cap minus 10j cap, 6 plus 2 भनेको 8 के क्याप। अब यसमा हामीले के क्यालकुलेट गर्ने हो? Therefore box of AB ABC and CA CD, यिनी तिनवटाको चाहिँ हामीले स्केलर ट्रिपल प्रडक्ट गऱ्यो भने के हुन्छ? डाइरेक्ट म्याट्राइसेस फर्ममा लेखिदिन्छ। यो गर्दा हाम्रो कति हुन्छ? -1 -5 4 2 6 -5 -2 -10 8। अब यसको म्याट्रिक्स डिटर्मिनेन्ट निकाल्यो भने हाम्रो कति आउँछ? 0 आउँछ, अथवा चेक गर्न पनि सकिन्छ। -1, यो 1 लियो भने हाम्रो के हुन्छ? यो माइनस यो हुन्छ। यो गर्दा हाम्रो कति हुन्छ? 6 8 जा 48 minus of 50, minus minus plus हुने भयो, फेरि माइनस गर्दा माइनस हुने भयो। नेक्स्ट हाम्रो के हुन्छ? -5 लियो भने के हुन्छ? यसलाई माइनस राखेर गर्ने भने अलग भयो, प्लस राखेर गऱ्यो भने यो माइनस यो गर्दा -5, 5 2 जा 10 माइनस 16। नेक्स्ट के छ हाम्रो? 4, र 4 राखेर गऱ्यो भने हाम्रो के हुन्छ? यो माइनस यो हुन्छ। यो गर्दा plus 4 minus 20 plus 12। यो गर्दा 48 minus 50 minus 2 minus 2 into minus 1 भनेको 2, 10 माइनस 6 6 हुने भयो, 16 6 हुने भयो, 6 इन्टु 5 30। र यो गर्दा हाम्रो कति हुन्छ? 8 4 जा 32। यो गर्दा 0 हुन्छ। देयरफोर हाम्रो स्केलर ट्रिपल प्रडक्ट 0 हुन्छ भनेको यो चाहिँ कोप्लानर हुन्छ। अथवा यहीँ हेरे पनि देखिन्छ। जस्तै यसमा हेऱ्यो भने सिडीको भ्यालु कति छ? 2 अफ एबी छ। यसमा के छ? सिडी is equal to, यसलाई 2 टाइम्स गऱ्यो भने सिडी आउँछ। दुईवटा भेक्टर प्यारलल छ, यो भनेको प्यारलल कन्डिसन हो। प्यारलल छ भने हाम्रो के हुन्छ? एसटिपी 0 हुन्छ र एसटिपी 0 हुने मतलब कोप्लानर हुन्छ भन्न पनि सकिन्छ। अरू मेथडबाट पनि गर्न सकिन्छ। जस्तै यसलाई यसरी गरे पनि हुन्छ। एबी डट जुन शैलीले लाग्छ त्यसै गरी गरे पनि हुन्छ। बिसी क्रस सिडी गरे पनि भयो, अथवा यसलाई अर्को मेथडबाट गऱ्यो भने कसरी गर्न सकिन्छ? यसलाई गऱ्यो भने के हुन्छ? यो हाम्रो के को इक्वल हुन्छ, अथवा यसलाई के लेख्न सक्छ भन्दा बिसी सिडी एबी साइक्लिक अर्डरमा लेख्न सक्छु। यो भनेको के हुन्छ? BC dot CD cross AB, र सिडीको भ्यालु हाम्रो कति छ? 2 AB। BC dot 2 AB cross AB। अब यसमा 2 बाहिर ल्यायो भने कति हुन्छ? BC dot AB cross AB। र दुईवटा भेक्टर सेम छ भने हाम्रो के हुन्छ? यो दुइटाको चाहिँ क्रस प्रडक्ट चाहिँ 0 हुन्छ, डाइरेक्ट 0 हुने भयो। जसरी गरे पनि भयो। यो गर्दा चाहिँ हाम्रो के हुन्छ? कोप्लानर कन्डिसन आउँछ। नेक्स्ट क्वेसन के छ भन्दा नेक्स्ट पनि कोप्लानरबाटै छ। कोप्लानरमा कसरी गर्ने भन्दा जस्तै यसमा मैले डाइरेक्ट एबिसी लेखेँ, एबी बिसी सिए लेखेँ भने हाम्रो के हुन्छ? सेम म्यानरबाट यसलाई चाहिँ हामीले योबाट घटाइन्छ। जस्तै हाम्रो के छ भन्दा यहीँ लेख्छु, XI plus YJ plus ZK cap छ, एआई छ, बिजे छ, सिके क्याप छ। यसमा हाम्रो एबीको भ्यालु कति हुन्छ? ओबी माइनस यस गर्दा A minus XI cap minus YJ cap minus Z K cap हुने भयो। बिसी हाम्रो कति हुन्छ? बिसी भनेको के हुन्छ? Minus AI cap plus BJ cap हुने भयो। सिडी हाम्रो कति हुन्छ? Minus BJ cap plus CK cap हुने भयो। अब यसमा के गर्न सकिन्छ? यहाँ चाहिँ के हुन्छ? के क्याप 0 के क्याप लेखे पनि भयो, यहाँ चाहिँ 0 I cap लेखे पनि भयो। यो गर्दा हाम्रो के हुन्छ? यसको एसटिपी गऱ्यो भने A minus X minus Y minus Z, यो गर्दा कति हुन्छ? Minus A plus B zero, zero minus B C। यसमा म्याट्रिक्सले खोल्यो भने के हुन्छ? ए माइनस एक्स हुने भयो र यसलाई चाहिँ बिसी गर्नु पाइयो र माइनस जिरो। माइनस अफ वाइले गऱ्यो भने के हुन्छ? Zero plus AC। Minus of जेडले गऱ्यो भने के हुन्छ? AB minus zero. यो चाहिँ अब डिटर्मिनेन्ट खोलेको, डिटर्मिनेन्ट खोल्दा के हुन्छ? बिसी। यहाँ के भनेको छ भन्दाखेरिमा पोजिसन are coplanar छ भने हाम्रो यो चाहिँ डाइरेक्ट यता राइट साइडमा चाहिँ जिरो लेखे पनि भयो। BC A minus X minus A गर्दा कति हुन्छ? एसिवाई माइनस एबिजेड। यसबाट के गर्न सकिन्छ? एबिसीले मल्टिप्लाई गऱ्यो भने, तल डिभाइड गऱ्यो भने के हुन्छ? एबिसीले डिभाइड गऱ्यो भने BC BC cancel, A minus X by A minus यो भनेको कति हुन्छ? Y by B minus Z by C बराबर zero। Therefore A by A भनेको one minus X by A minus Y by B minus Z by C बराबर zero। Therefore X by A plus Y by B plus Z by C बराबर वान। यो नै हाम्रो प्रुभ गर्नु थियो। अब हाम्रो यो लेक्चरमा चाहिँ सकिएको छ मेन क्वेसनहरू। अब नेक्स्ट लेक्चरमा चाहिँ हामी भेक्टर ट्रिपल प्रोडक्ट लिएर आउनेछौँ। हस्त, धन्यवाद, नमस्कार।